बिहेपछिको प्रेमले निकै अपराधका घटनालाई नेपाली समाजमा नङ्ग्याएको छ। यस्तै अपराधको एउटा जड कोरोना महामारीका बीच मोरङको विराटनगर पनि भएको थियो। नाटकीय देखाउन खोजिएको तर लुक्न नसकेको हत्या प्रकरणमा पत्नीको योजना र 12 वर्ष कान्छा प्रेमीको संलग्नता पुष्टि हुने प्रमाण जिल्ला प्रहरी कार्यालय मोरङले तयार पारेको थियो। कथा हो राति विराटनगर 10मा औषधिको डिलर राखेका सुनचरी इटरी 12 खनारका 33 वर्षीय देवीप्रसाद दुलालको हत्याको। यस प्रकरणमा उनकी पत्नी 33 वर्षीय मिना श्रेष्ठ दुलाल र उनीभन्दा 12 वर्ष कान्छा प्रेमी सिराहा लाहान 11का 21 वर्षीय ब्रह्मदेव शाहको प्रत्यक्ष संलग्नता रहेको प्रहरीको अनुसन्धानले खुलाएको छ। श्रेष्ठ र शाहको प्रेम कसरी भयो त? मृतक दुलालले विराटनगर 10मा घर भाडामा लिँदै देवीमा पाथिभरा फर्मा औषधि डिलर सञ्चालन गरेका थिए। त्यही डिलरमा 4 वर्षदेखि काम गर्थे हत्यामा संलग्न भनिएका शाह। काम गर्नेसँग श्रीमतीको हिमचिम बढेको थाहा पाएपछि 5 महिना अघि दुलालले उनलाई कामबाट निकालिदिएका थिए। कामबाट निकालिदिए पनि मिनासँगको उनको सम्पर्क निरन्तर रहेको अनुसन्धानको क्रममा खुलेको थियो। दुलालले पत्नी कामदारसँग नै प्रेममा रहेको चाल पाएपछि घर झगडा बढेको थियो। आफूहरूको प्रेममा बाधक बनेको भन्दै मिनाले ब्रह्मदेवसँग सल्लाह गरेर पतिको हत्या योजना बनाएको अनुसन्धानको क्रममा आएको बयानले प्रष्ट पारेको छ। एक वर्षमा नै श्रेष्ठ र शाहबीच गहिरो प्रेम सम्बन्ध स्थापित भएको थियो। पूर्व योजना अनुसार नै दुईजनाले हातमा पन्जा लगाउँदै घाँटीमा प्लास्टिकको डोरीले कसेर हत्या गरेका थिए। शनिबार राति दुलालको घरमा औषधि व्यवसायी हरिमोहन श्रेष्ठ र धनबहादुर काफ्ले पुगेका थिए। उनीहरू राति 9 बजे त्यहाँबाट निस्केका थिए। त्यसपछि राति 11 बजे मिनाले शाहलाई बोलाएर दुईजनाले मिलेर दुलालको हत्या गरेको प्रहरीको भनाइ छ। शाहले खुट्टा र शरीर थिचेपछि श्रीमतीले घाँटीमा कसेर हत्या गरेको सुरुवाती अनुसन्धानबाट देखिएको थियो। घाँटी कसेको थाहा पाएर प्रतिकार गर्ने क्रममा झ्यालमा ठोकेर देवीप्रसादको बायाँ आँखामा चोट समेत लागेको प्रहरीको भनाइ छ। सुतेकै ओछ्यानमा बेहोस अवस्थामा भेटिएको भन्दै उनलाई उपचारका लागि आइतबार बिहान 3 बजे अस्पताल पुर्याइएको थियो। अस्पताल पुर्याउन साथ मृत घोषित गर्दै चिकित्सकले मृत्युलाई स्वाभाविक मान्न नसकिने जनाएपछि घटनाबारे अनुसन्धान थालिएको थियो। दुलालको नाक, हात, घाँटी र बायाँ आँखाको डिलमा चोट लागेको र मुखबाट रगत पनि बगिरहेको अवस्थामा शव थियो। उनी सुतेको ओछ्यानमा रगत लतपतिएको थियो भने घाँटीमा डोरीले कसेको डामहरू थिए। प्रहरीको नियन्त्रणमा रहेकी मिनाले सुरुमा भने पतिलाई उच्च रक्तचापको समस्या रहेको र त्यही कारणले मृत्यु भएको हुन सक्ने भन्दै घटनाको वास्तविकता लुकाउने ढाँट्ने प्रयास गरेकी थिइन्। सुतेको ठाउँमै बेहोस अवस्थामा भेटिएको भन्दै मिनाले नै केही व्यक्तिको सहयोगमा पतिलाई उपचारका लागि भनेर अस्पताल पनि पुर्याएकी थिइन्। हत्यापछि बिरामी भएको देखाउन अस्पताल लगेर घटनालाई स्वाभाविक मृत्यु भन्ने बनाउन खोजेको पाइएको प्रहरीको भनाइ थियो। प्रहरीले घटनामा प्रयोग गरिएको डोरी र पन्जा विराटनगर 9 स्थित झाडीबाट फेला पारेको छ। घटनाको प्रमाण नष्ट बनाउन हत्यामा प्रयोग गरिएका सामान घटनास्थलबाट लगेर अन्यत्र फ्यालिएको प्रहरीको भनाइ छ। शाह भने बुढाथोकी फार्मेसीमा कार्यरत थिए। त्यस्तै श्रीमतीका हातबाट हत्या भएको अर्को एउटा हत्याकाण्ड छ, रामबहादुर हत्याकाण्ड। यसरी भएको थियो हत्याकाण्ड। मृतक रामबहादुर र उनकी श्रीमती कान्छी लामाबीच 5-6 वर्ष अघिदेखि नै मनमुटाव सिर्जना भई छुट्टा छुट्टै बस्दै आएका थिए। मृतक रामबहादुरले 2 वर्ष अघि अर्को विवाह गरेका थिए। विवाहपछि जेठी श्रीमतीले सिन्धुपाल्चोक प्रहरीमा बहुविवाहको मुद्दा दर्ता गरेकी थिइन्। त्यसको 6-7 महिनापछि अदालतको आदेशमा मृतक रामबहादुर कारागार मुक्त भएका थिए। उनी कारागारबाट निस्केसँगै जेठी श्रीमतीसँगको सम्बन्ध झन् बिग्रिँदै गएको थियो। विवाद र झगडा हुने क्रम बढेको थियो। त्यसपछि मृतककी श्रीमतीले मार्ने योजना बनाएको अनुसन्धानको क्रममा खुलेको थियो। मृतक रामबहादुर गत फागुन महिनाको अन्तिममा बाबुआमासँग मेलम्ची हाइड्रो पावरमा काम गर्न जाने भन्दै घरबाट हिँडेका थिए। त्यसपछि उनी साथीहरूसँग 30 फागुनमा काठमाडौँबाट सिक्लेस जाने भन्दै आएका थिए। चिप्ली भन्ने स्थानमा रहेको एक रेस्टुरेन्टमा रहेको सिसी क्यामेराको फुटेजमा एक चोइतमा मृतक रामबहादुर र 3 जना केटाहरूसँगै घटनास्थलतर्फ जाँदै गरेको देखेको थियो। पक्रा परेका 4 जना मध्ये श्रीमतीलाई सिन्धुपाल्चोक प्रहरी र अन्य 3 जनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको सहयोगमा पक्राउ गरी प्रहरीले पोखरा ल्याएको विकले जानकारी दिए। हत्याको लागि 90,000।
घटनापछि मृतकी श्रीमतीलाई फोन गरी बताएको र घटनाका क्रममा अन्य दुईजनाले देखेको र उनीहरूको मुख टाल्नुपर्ने भयो। थप पैसा पठाउन भनेपछि मृतकी श्रीमती कान्छीले ई सेवा मार्फत 90,000 दिएको प्रहरीको भनाइ छ। उक्त रकममध्ये 50,000 धनबहादुरले राखेको र छोदोर्जे लामा र फुर्वा लामालाई 20-20 हजार दिएको प्रहरीको भनाइ छ। यी विभत्स हत्याकाण्डहरू उदाहरण मात्र हुन्। यस्तै घटना समाजमा बढ्न थाल्नु अझ चिन्ताको विषय हो। कोही मान्छे किन यति क्रूर बन्न सक्छ? प्रश्न यहाँ छ। साउन 8 गते राति चितवनको भरतपुर महानगरपालिका 10 मा भएको श्रीमान श्रीमतीको मृत्यु घटना पनि हत्यापछि आत्महत्या भएको प्रहरीको सुरुवाती निष्कर्ष छ। आफ्नै घरको बाहिर चोटग्रस्त अवस्थामा भेटिएका कृष्णप्रसाद आचार्यको उपचारको क्रममा मृत्यु भएको थियो। प्रहरीको केन्द्रीय तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा देशभर कर्तव्य ज्यानका 590 मुद्दाहरू दर्ता भएका थिए। तीमध्ये श्रीमानले श्रीमतीको ज्यान लिएको 97वटा घटना थियो। श्रीमतीले श्रीमानको ज्यान लिएको घटना भने जम्मा 28वटा मात्र थियो। नातेदारबाट भएका हत्यामा श्रीमानबाट श्रीमतीको हत्या सर्वाधिक छन्। श्रीमतीबाट श्रीमानको हत्या हुने गरेको घटना भने तेस्रो स्थानमा आउँछ। छोराले आमा बुवा वा दुवैको हत्या गरेको घटना 32वटा थियो। आर्थिक वर्ष 2076-77मा श्रीमानबाट श्रीमतीको हत्या भएको घटना 17वटा थियो भने श्रीमतीले श्रीमानको हत्या गरेको घटना 17वटा मात्रै रहेको प्रहरीको तथ्याङ्कले देखाउँछ। यस्तै 2077-78मा देशभर श्रीमानले श्रीमतीको हत्या गरेको घटना 114वटा घटना थियो। श्रीमतीले श्रीमानको हत्या गरेको घटना भने जम्मा 20वटा मात्र थियो। यो प्रहरी कार्यालयमा दर्ता भएका तथ्याङ्क मात्रै हो। यी घटनामा श्रीमानले विभिन्न शङ्का मानेर पनि श्रीमतीको हत्या गरेको पाइएको छ। श्रीमतीले अन्य पुरुषसँग मिलेर श्रीमानको हत्या गरेको धेरैजसो घटनाले देखाएको छ। यसले घटनाको मुख्य कारणहरू के के देखाउँछ भने श्रीमान श्रीमती बीच अविश्वास, शङ्का उपशङ्का वा पुरुष तथा परस्त्रीसँगको नाजायज सम्बन्ध। हरेक वर्ष अदालतमा दर्ता हुने सबैभन्दा बढी मुद्दा हो सम्बन्ध विच्छेदको मुद्दा। श्रीमान श्रीमती बीचको बढ्दो दूरी र हत्यामा विवाह पूर्वको सम्बन्ध र विवाहपछि परपुरुष वा पर स्त्रीसँगको सम्बन्ध प्रमुख कारण रहेको विमति छैन। त्यस्तै वैदेशिक रोजगारीले पनि ध्वस्त पारेको छ घर परिवार। काठमाडौँ प्रहरी प्रवक्ता दिनेश मैनाली विदेशबाट फर्केर आएपछि समस्या देखिने क्रम बढेको बताउँछन्। विदेशबाट घर फर्कँदा कमाएको सम्पत्ति श्रीमतीले सकेको वा लिएर अर्कैसँग हिँडेको अवस्था पनि देखिँदै गएको छ। असारको अन्तिम साता काभ्रेको बनेपाका दिवाकर थापा र सुदिना कर्मचारी कास्कीको अन्नपूर्ण गाउँपालिका स्थित एउटै रुखमा झुन्डिएको अवस्थामा फेला परेका थिए। उनीहरू अलरेडी विवाहित भए पनि एक्स्ट्रा अफेयर थियो। दिवाकरकी श्रीमती विदेशमा थिइन् भने सुदिनाका श्रीमान बनेपामै व्यापार गर्छन्। एक महिना अघि गायिका दिलमाया सुनार काठमाडौँको नेपाल टार स्थित आफ्नै कोठामा मृत फेला परेकी थिइन्। उनको हत्याको आरोपमा प्रहरीले प्रेमी सूर्य श्रेष्ठलाई पक्राउ गरेको थियो। दिलमाया मृत भेटिएको रात सूर्य उनीसँगै बसेका थिए। गोठाटारमा श्रीमती र छोराछोरीसँग बस्दै आएका सूर्य दिलमायासँग एक्स्ट्रा म्यारिटल अफेयर्समा थिए। आफूसँगै बसेको रात दिलमायाले आत्महत्या गरेको दावी गरे पनि प्रहरीले सूर्यलाई विश्वास गरेन। उनी कर्तव्य ज्यान मुद्दामा जिल्ला अदालतको छुनथेक आदेशले अहिले पूर्वपक्षका लागि थुनामा छन्।
पाँच थर स्थायी घर भई इटरीमा बस्दै आएकी सुमित्रा तामाङ धरानको एक होटलमा मृत भेटेकी थिइन्। उक्त घटनामा प्रहरीले उनका प्रेमीलाई पक्राउ गरेको थियो। होटलमा उनीहरूसँगै बसेका थिए। पछि प्रेमी भनिएका व्यक्ति मृतक तामाङलाई छाडेर भागेका थिए। तामाङको हत्या गरेको भन्दै प्रहरीले उनका प्रेमीलाई पक्राउ गरियो। तामाङका श्रीमान वैदेशिक रोजगारीमा थिए। एक्स्ट्रा म्यारिटल अफेयरकै कारण सशस्त्र प्रहरीका तत्कालीन डीआईजी रञ्जन कोइरालाले श्रीमतीको हत्या गरेको खुलेको थियो। अपराध शास्त्रमा स्नातकोत्तर गरेका एसपी मैनाली परिवार एकात्मक बन्दै जानु, सहर केन्द्रित हुनु, सन्तानको उचित हेरचाह नहुनु, प्रविधिमा सहज पहुँच हुनु, देखासेखी गर्नु लगायतलाई समस्याको जड मान्ने गर्दछन्। पहिला संयुक्त परिवारमा बसोबास हुन्थ्यो, अहिले एकल परिवार त्यो पनि सहरमा बस्न रुचाउँछन्। सहज वैदेशिक रोजगारले गर्दा श्रीमान वा श्रीमती विदेश गइरहेको अवस्था छ। प्रविधिको दुरुपयोग बढ्दो छ। आफ्नोपन र आफन्त भन्ने चिज मानिसले बिर्सन थालेका छन् र विलासी बन्न थालिसकेका छन्। यसरी श्रीमान श्रीमतीबीच सम्बन्ध बिग्रिँदा समाज नै बिग्रिने डर हुन्छ।